हाम्रो माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि उहाँको एउटा भिजनले जुन यो 5 नम्बर वडामा हामी एउटा जेन्जी स्मारक बनाउनुपर्छ भन्ने शिलान्यास गरेको पनि अब लगभग 6 महिना बेसी भइसक्यो।
हजुर। बढी भइसक्यो होइन?
के गर्ने, अब हरेक कुराहरू छन् होइन।
मनुमेन्टको आकार हो। र यो चाहिँ तपाईँको काम चाहिँ यो चाहिँ अलिकति अब अप्ठ्यारो खालको छ यो गोलो काम गर्नलाई।
हजुर।
अब अस्तिदेखि सबैले सोधिराख्नु भएको थियो, कहिलेदेखि जेन्जी स्मारक पार्क सुरु हुन्छ सुरु हुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले यी आजदेखि काम सुरु भइसकेको छ।
हजुर। दर्शकवृन्द नमस्कार। अहिले म धरान 5 को जेन्जी स्मारक पार्क निर्माण स्थलमा छु र यहाँ चाहिँ आजदेखि काम धमाधम सुरु भएको छ। र चाहिँ यो विशेष गरेर श्रमदानले भन्दा पनि यो प्राविधिक रूपमा धेरै कुराहरू मिलाउनु पर्ने भएकोले गर्दाखेरि दक्ष मिस्त्रीहरूबाट, दक्ष लेबरहरूबाट चाहिँ यो काम सुरु भइरहेको छ। र यहाँ के के भइरहेको छ, आज के के काम हुन्छ भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। र गोर्खा चौतारी सम्पन्न गरिसक्नु भएको छ र ज्येष्ठ नागरिक पार्क निर्माण गर्दै गर्नुभएका इन्जिनियर साहबहरू पनि यहाँ हुनुहुन्छ। जेन्जी स्मारक पार्क पनि निर्माण गर्ने जिम्मेवारी उहाँहरूले पाउनुभएको छ र निर्माण समिति पनि यहाँ हुनुहुन्छ, निर्माण समितिको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी स्थानीयहरू पनि यहाँ सहयोग गरिराख्नु भएको छ। र आजको काम के के भइरहेको छ, कस्तो भइरहेको छ र ती बारेमा म यहाँहरू समक्ष जानकारी गराउन गइरहेको छु।
यो नेटको तार, यो कनेक्सन कहाँ कहाँ लोकेसन अनुसार उनीहरूको यहाँ छुटाउँछ कि यहाँबाट विभाजन छुटाउँछ, यता जाने कोही, यता जाने कोही, उता जाने होइन, कोही उता जाने, त्यस्तो छुटाइरहेको।
ल नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्ते, आराम।
ल धरान 5मा तपाईँहरूको होइन गाउँमा चाहिँ अब काम लगभग आजदेखि सुरु भयो होइन?
अब यो धेरै सङ्घर्षपछि यो सुरु भएछ होइन।
हजुर
अब यो भनेको एउटा ऐतिहासिक जेन्जी स्मारक धरान 5मा एउटा हाम्रो धरान 5कै हाम्रो 24को एउटा घटनाले घटेको उहाँको चाहिँ एउटा ठुलो दुःख छ होइन 5 धरानवासीलाई।
हजुर
त्यसले गर्दाखेरि अहिले हाम्रो धरान 5 नै साजन यहाँको निधन भएको हुनाले हाम्रो जेन्जी स्मारक कहाँ बनाउने भन्ने कुराहरू लोकेसन हामीले धरानभरि यो गर्दा निहाल्दाखेरि हाम्रो माननीय हर्क साम्पाङ मेयर हुँदाखेरि उहाँको एउटा भिजनले जुन यो 5 नम्बर वडामा हामी एउटा जेन्जी स्मारक बनाउनुपर्छ भन्ने उहाँको मनसाय, उहाँको भिजनले गर्दाखेरि धरान 5मै बनाउनुपर्छ भन्ने हाम्रो पनि प्रस्ताव होइन।
हजुर
त्यसले गर्दाखेरि आज धेरै सङ्घर्षपछि होइन आजदेखि यो अब जेन्जी स्मारक ठ्याक्क सेउतीको पुलको छेउमा अब यहीँ नै जग्गा अलिकति उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले चाहिँ यहीँ हुन्छ भन्ने हिसाबले हामीले चाहिँ यहाँ शिलान्यास गऱ्यौँ।
हजुर
शिलान्यास गरेको पनि अब लगभग 6 महिना बेसी भइसक्यो।
बढी भइसक्यो होइन?
के गर्ने, अब हरेक कुराहरू छन् होइन, यसमा विधिहरू पुऱ्याउनु पर्ने छ। अब कहिले को कताबाट हजुर धेरै धेरै तपाईँको अरू अरू अभियानले गर्दाखेरि पनि रोकिएको हो र एउटा देशमा अमूल परिवर्तनको एउटा सिलसिलामा पनि थियौँ होइन।
बिचबिचमा अब चुनाव पनि भयो, अभियानहरू पनि भयो, त्यसले गर्दा रोकिएको होला होइन? हजुर हजुर हजुर
त्यसमा चाहिँ हामी अलिकति बिजी भनौँ न होइन। यो भन्दा पनि अब जेन्जी स्मारक भनेको हामीले जब शिलान्यास गरिसकेपछि यो पक्कै बन्छ भन्ने हामीले विश्वास त छ। तैपनि अरू अरू अभियानमा अब जस्तो चुनावको माहौलमा हामी एकदमै त्यतातिर लागि पऱ्यौँ, खट्यौँ। त्यसले गर्दाखेरि आजबाट चाहिँ अब धेरै सङ्घर्षपछि होइन आज अब जेन्जी स्मारक सुरु भएको छ वार्ड नम्बर 5मा। अब त्यसमा लागि धेरै हामी खुसी छौँ होइन। यो भनेको बन्नुपर्छ, एउटा विकासको लागि हो होइन। वार्ड नम्बर 5मा पनि हरेक कुराहरू हाम्रा माननीय अझ पहिला मेयर हुँदाखेरिदेखिको वार्ड नम्बर 5मा पनि केही न केहीहरू एउटा बनाउनुपर्छ, विकासको लहरहरू ल्याउनुपर्छ। वार्ड नम्बर 5 भने एउटा पिछडिएको एउटा वडा जस्तै हो होइन, कसैको नजर नपुगेको ठाउँ हो यो।
हजुर
त्यसले गर्दाखेरि अहिले जब हाम्रो हर्क साम्पाङ मेयर भइसकेपछि अनि यहाँ चाहिँ वार्ड नम्बर 5मा पनि होइन हुनुपर्छ। पार्कहरू जस्तो अब यतातिर पार्क बनाउनु खोज्दाखेरि अब त्यसमा केही विधिहरू केही पुगेन होलान् अथवा केही समस्या होलान्, त्यसमा पनि भएर अहिले खासै त्यसमा चासो भएको छैन होइन।
कुन खेलकुद मैदान?
खेलकुद मैदान होइन, यता बहु संस्कृति एउटा बहुजातीय एउटा पार्क छ नि एउटा,
ए हजुर।
त्यसको लागि बजेट पनि छुट्याएको थियो पहिला, तर त्यो अब के भएर अब भएन होइन। त्यसमा लागि हामी अलिकति दुखी नै छौँ र ठिकै छ।
त्यो नबन्ने नै भयो।
त्यो अब के गर्नुहुन्छ त्यसमा अब अहिले त्यति हामीलाई फिक्स भन्नु त सकिएको छैन। बनाउने नै भनेर चाहिँ सबै अब कम्पाउन्ड पनि घेरिसकेको हो होइन। एउटा त्यो ठुलो एउटा जात जातिको चाहिँ एउटा रमाउने स्थल होइन, र पिकनिक स्पोट जस्तो पनि बनाउने र आफ्नो आफ्नो जातीय झाँकीहरू चाहिँ सबैजना अब चण्डी नाचहरू हुन्छ होइन। त्यो विषयलाई लिएर यहाँ चाहिँ एकदम राम्रो बहुजातीय संस्कृति पार्क भनेर यो बनाउने भन्ने लाग्दाखेरि अब यसमा केही विविधहरू अब आइलाग्यो होइन। त्यसले गर्दाखेरि यो बनाउनु सकिएको छैन अहिलेसम्म। र वार्ड नम्बर 5मै जेन्जी स्मारक पनि बनाउनुपर्छ भन्ने एउटा फेरि आह्वान गर्नुभयो र वार्ड नम्बर 5मा केही न केही त गर्नुपर्छ नि वार्ड नम्बर 5लाई पनि होइन।
हजुर हजुर।
अनि चिनाउनु पर्यो, विकासको लहर पनि ल्याउनु पर्यो होइन। यो पनि एउटा धरान उपमहानगरपालिकाभित्रै पर्ने हो। त्यसले गर्दाखेरि बल्ल बल्ल हाम्रो जेन्जी स्मारक हामीले धेरै पहल पनि गऱ्यौँ होइन, दुःख पनि गऱ्यौँ। यहाँ आजदेखि चाहिँ सुरु भएको मलाई महसुस भइरहेछ, एकदमै खुसी लागिरहेछ यो विषयमा।
हजुर हजुर।
मलाई आज सबैजनालाई एकदमै यहाँको जति हाम्रो 5 नम्बर वडावासीहरू होइन, प्रतिनिधिहरू हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद होइन। यहाँ चाहिँ एकदम नजर लगाइदिनु होला, यहाँलाई चासो लिनु होला। अब एकदम छिटो बन्नु सुरु भइसकेपछि छिटो बनाउनु पऱ्यो होइन।
हो हो।
सबैजना श्रमदानबाट गर्ने श्रमदान पनि गर्नुपर्छ होइन, अरू निकायबाट गर्नेहरू अब अरूबाट पनि गर्नुपर्छ भन्न चाहन्छु। र यो जति जेन्जी स्मारक बनिरहेको छ, हाम्रो सहयोगदाताहरू पनि कतैबाट हुनुहुन्छ भने होइन, उहाँलाई पनि आह्वान गर्दछु, सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु होइन। हामीले जहाँ अप्ठ्यारो छ त्यहाँ हामी काम गरिन्छ। श्रमदान हामीले गरेको लगभग लगभग अब 5 वर्षै पुग्नु आँटिसक्यो होइन।
हजुर।
श्रमदानबाटै हामीले गरेका छौँ। हरेक खोला खाल्सी अब यत्रो कोका 1, धन्यवाद ट्याङ्की, यता भालु खोलाको, यता हामी रिचार्ज ट्याङ्की, धेरै ट्याङ्की पनि श्रमदानबाटै निर्माण भएको छ।
हजुर।
र ऐतिहासिक त के छ भने कोका 1देखिको हामी देवान खट्ने पनि हामी नै हौँ होइन। त्यतिखेरदेखिको हामी श्रमदानबाटै एउटा निस्वार्थ एउटा भावनाले हामीले खटेर अहिले सक्सेस भएर हामी कोका 1मा पनि पानी झार्यौँ होइन। त्यसै गरी 2मा पनि उहाँको भिजन फेरि ल्याउनुपर्छ भनेर 2मा पनि भयो, पानी आयो। यसै गरी धरानमा धेरै विकासहरू भएको छ क्या, जब उहाँको एउटा श्रमदानबाटै होइन, श्रमदानबाटै यो चाहिँ हामीले अब तत्काल आपतकालीनहरू इमिडिएटलीहरू विकास गर्नु छ भने हामी जनतामा चाहिँ एकजुट भयौँ भने पक्कै हुने सम्भावना चाहिँ एकदम देखिन्छ क्या, एकदम।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ हामीले पक्कै श्रमदान अभियान चाहिँ एकदमै यो चाहिँ हामीले गर्नुपर्छ रहेछ भन्ने कुराहरू अहिले महसुस पनि भएको छ र धेरै नै श्रमदानबाट पनि कामहरू बनिएको छ होइन।
पक्का। पक्कै पनि श्रमदान र चाहिँ आर्थिक सहयोग जुन चाहिँ मनका धनीहरूले सहयोग पठाएर नै होइन धेरै कामहरू पनि धरानमा त्यो एउटा नमुना बनेको छ होइन।
त्यसै गरी हजुर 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 हजुर। अब त्यही त, अब धेरै दाताहरू हुनुहुन्छ।
हजुर।
अब हामीसँग चाहिँ एउटा आर्थिक दाता नभए पनि एउटा फिजिकली हिसाबले, एउटा आधिकारिक हिसाबले हामी चाहिँ कस्तो भने खटिरहेछौँ होइन।
खट्ने हो हो
उहाँहरूले दाताहरूले पठाइदिनु भएकोले हामीले चाहिँ यहाँ एउटा पसिना बगाएर चाहिँ हामी श्रमदानबाट हामी खटेर बनेको हो नि त, त्यत्तिकै बनेको होइन।
हो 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 दुईटा कुरा मिलाएको छ होइन।
दुईवटा कुरा मिल्नुपर्छ हो।
हो
यसरी मिल्दै आयो भने चाहिँ पक्कै विकास चाहिँ हुन्छ क्या, नहुने सम्भावना हुँदैन।
हो। जस्तै दाइ जेन्जी पार्क पनि ढिलो भयो किनभने धेरै अगाडि शिलान्यास भएको 6-7 महिना विविध कारणहरू होला होइन, अवरोध हुने, निरन्तरता नहुने, अब निरन्तर हुन्छ भन्नेमा आशा छ।
हजुर हजुर
तर यहाँ पनि आएर पैसाकै कुरामा अड्किन्छ किनभने यहाँ स्थानीय सरकारको अहिलेसम्म सायद तपाईँहरूले पनि नगरपालिकासँग या चाहिँ स्थानीय सरकारसँग प्रस्ताव राख्नु भएको छैन होला, हामी सहयोगबाटै बनाउँछौँ भन्ने होला तपाईँहरूको पनि चाहना होइन।
छैन। हजुर
र बिचमा चाहिँ अब हिजो अस्ति केही काचाकुचुक पनि भयो, पैसा कहाँ कसको खातामा आयो, पैसा चाहिँ भनेको समयमा नआएकोले गर्दा पनि काम रोकियो भन्ने कुरा पनि एउटा आएको थियो होइन, त्यसको बारेमा चाहिँ के छ तपाईँको धारणा?
भयो। हजुर, यो बारेमा यस्तो छ, तपाईँको सामाजिक काममा अलिकति अब व्यक्तिगत हिसाबले जस्तो काम गरे जस्तो त हुँदैन, विधि विधानहरू धेरै पुऱ्याउनु पर्ने हुन्छ होइन।
हजुर
अब सबैजनाको चाहिँ एउटा मन जित्नु पर्यो होइन।
हजुर
र जति पनि अब यो विषयमा अब चासो लिइराख्नु भएको छ, सबैले नै यो जेन्जी स्मारक बन्नुपर्छ भन्ने उहाँहरूको भावना पनि हो, हाम्रो पनि चाहना हो होइन। त्यसले गर्दाखेरि अब आर्थिक रूपमा चाहिँ अब केही तलमाथि अब ढिला सुस्ती भयो होइन, त्यसमा केही छैन, जे होस् बन्दैछ अहिले होइन, बनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि अझै पनि उहाँहरू जति छ अब ढिलो भए पनि अब चाहिँ जागरुक हुनु पर्यो क्या। बन्दै गर्दाखेरिको अब तपाईँहरूले देखिसक्नु भएको छ र यसमा चाहिँ सहयोगको अपेक्षा पनि हामी राख्दछौँ। बरु सहयोग चाहिँ अब गर्नु पर्यो क्या। अब जति ढिलो भयो भयो होइन, हरेक कुराहरू छ नि त्यहाँ आफ्नो आफ्नो अब डिपार्टबाट चाहिँ कोही अब कोष अध्यक्ष हुनुहुन्थ्यो, कोही संयोजक हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि पहल गर्नु पर्यो कि यो जेन्जी स्मारक वार्ड नम्बर 5 मा अब जसरी हुन्छ छिटो सम्पन्न गर्नका लागि सहयोग कहीँबाट अपेक्षा गरिदिएदेखि छिटो जानुहुन्थ्यो भन्न चाहन्छु म चाहिँ एकदमै।
हुन्छ, हजुरको नाम पनि भन्नुहोस् न।
मेरो नाम अब मणिराज राई हो, श्रमदाता अभियन्ता होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो हैसियतले म चाहिँ अब धेरै अगाडिदेखि श्रमदान गर्दै आएको हो र यो अभियानमा लागि परेर म नजिक पनि हो छिटो छिटो, तर म अलिकति मेरो घरियासी अलिकति विविध कारणले गर्दाखेरि पनि म बेला बेला चाहिँ हुन्छु होइन।
हजुर ए हजुर
तर हाम्रो निर्माण समितिहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरू लगभग लगभग एनी टाइम नै हुनुहुन्छ उहाँहरू होइन। र केही आवश्यक पऱ्यो भने हामी सल्लाहकारको हिसाबले यहाँ बसेका छौँ, केही आवश्यकहरू त्यस्तो पऱ्यो भने बहिनीहरूले हामीलाई भन्नुहुन्छ होइन।
हजुर
अनि त्यस कारणले गर्दा हामी यसो जुट्ने जुटाउने होइन, कहीँबाट केही पहल गर्ने हामी काम गर्छौँ एकदमै।
हुन्छ, हस्, धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद।
यो हाम्रो पहिलो दिन हो, यहाँको ल्याउटिङ हुँदैछ।
हजुर, यो त अस्ति पनि खनिसकेको थियो होइन, त्यो खनेको नमिलेर फेरि उ गर्नुभएको हो?
अनि त्यो हजुर, अब अस्तिको चाहिँ अलिकति फरक सोचले खनिएको थियो, अहिले त्यसलाई एमेन्डमेन्ट भएर अहिले चाहिँ पुरै सर्कुलर उसमा बनाइँदैछ।
ए हजुर ए भनेपछि आज चाहिँ यो लेआउट हुने काम चाहिँ यहाँ हुन्छ नि?
हजुर, अब यो गाह्रोको यो जुन हाम्रो तपाईँले यहाँ ड्रइङबाट ब्रिफ गरौँ होला।
हजुर, देखाउनु हुन्छ सर।
के छ भने अब ओभरअल यो के अरे मन्युमेन्टको आकार हो र यो चाहिँ तपाईँको प्लान भयो।
हजुर
पछि हाम्रो जुत्ता यहाँ बस्छ, जहाँ चाहिँ यहाँ, र यो अहिलेको चाहिँ हाम्रो यो बाहिर यो जहाँ हामी हिँड्छौँ, यो हिँड्ने बाटोको बाहिरको भागको यसको फाउन्डेसन खन्ने काम भइरहेछ।
हजुर हजुर
अब यो पछाडि यसको खन्ने काम हुन्छ र यो हामीहरूले यो गाह्रो उठाएपछि यो कङ्क्रिटिङ हुन्छ, त्यहाँबाट अर्को भित्रको फेरि काम सुरु हुन्छ।
ए भनेपछि यो चाहिँ गेट हो भित्र छिर्ने?
यो प्रोसेसमा होइन, यो चाहिँ यसको तपाईँको यो यहाँको यो सेक्सन हो कि यहाँ चट्टै काटेर यता हेर्दाखेरि यस्तो देख्छ।
ए ए ए ए अँ
यहाँभित्र चाहिँ तपाईँको कसरी बनेको छ भन्ने कुरा यो डिटेलमा देखाउनु पर्छ र मात्रै यसको सबै कुरो अब कस्टिङहरूदेखि लिएर मेटेरियल के के जान्छ कति जान्छ भन्ने कुरो यो आवश्यक छ।
अँ हजुर
पस्ने बाटो चाहिँ यहाँबाट छ, यहाँबाट पस्यो घुम्यो यताबाट निक्लेर गयो भने त्यो चाहिँ यहाँबाट हुन्छ।
ए हजुर
यहाँबाट यसो पस्यो पल्लोपट्टि निक्लेर जाने त्यो खालको त्यसो छ।
यो सिधा ए ए हजुर
अहिले यसको चाहिँ फाउन्डेसन यो बाहिरपट्टिको भागको फाउन्डेसन खन्ने काम हुँदैछ।
बाहिरको फाउन्डेसन खन्ने काम भइरहेछ।
हजुर
भनेपछि अब यो चाहिँ लेआउट गर्ने काम त आजमा सकिन्छ?
जे आज यो बाहिरको सकिन्छ, फेरि भित्रको त्यसो गर्दा यो सबै एकैचोटि उठाउनु मिल्दैन।
हजुर हजुर ए यो कति कतिको ग्याप हुन्छ यो?
यो चाहिँ हाम्रो 4 फुटको हुन्छ बाटो।
एकजना मान्छे मात्रै हिँड्ने? 4 फुटको बाटो
4 फुट भनेपछि दोहोरो 3जना हिँड्नु मिल्छ।
यताहरू तिनजना हिँड्नुहुन्छ है?
हजुर, यो बाटो चाहिँ हाम्रो 4 फुटको हुन्छ होइन, यहाँदेखि लिएर झन् यति जति हुन्छ।
ए ए ए भनेपछि ए ए यतिको हुन्छ। ल, यतिको भए त दुईजना जति क्रस गर्नु मिल्छ।
मजाले मिल्छ। हजुर, त्यहाँबाट 2 फिटको ग्याप हुन्छ।
अनि फेरि अझै हजुर
यो चाहिँ वरिपरि फुलबारी, अनि त्यहाँबाट चाहिँ अनि हाम्रो मनुमेन्ट उठ्छ।
ए यो साइडबाट यहाँबाट चाहिँ उठ्ने भयो है।
यहाँबाट चाहिँ अलि अर्कै उठ्छ।
भनेपछि 1 2 3 स्टेपबाट मात्रै।
3 स्टेप, त्यहाँबाट फेरि यस्तो जान्छ, फेरि यस्तो जहाँ चाहिँ हाम्रो जेन्जीहरूको फोटो हुन्छ वरिपरि,
हजुर हजुर हो हो
अनि त्यसको माथिल्लो तल्लो यहाँ माथि चाहिँ टपमा चाहिँ जुत्ता।
टपमा चाहिँ
यसो
आज चाहिँ कति अब यो चाहिँ श्रमदानबाट सम्भव नभएर चाहिँ प्राविधिक दक्ष मिस्त्री ल्याउनु भयो।
यो हजुर, दक्ष मान्छे चाहिन्छ।
हजुर
यो चाहिँ अब श्रमदानबाट सम्भव हुँदैन,
हजुर
त्यसले गर्दा अब हामीहरूले हाजिरामै गराउनु पर्ने हुन्छ।
हजुर। ए
अनि काम चाहिँ यो चाहिँ अलिकति अब अप्ठ्यारो खालको छ।
अँ
यो गोलो काम गर्नलाई निकै जटिल हुन्छ।
अँ
अरू यस्तो सिधा लगाए जस्तो भन्दा यो धेरै अप्ठ्यारो हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि एकदमै होसियारीपूर्वक र एउटा यसको सहायताले सबै निर्माण गर्नुपर्छ।
अँ यो चाहिँ यसलाई चाहिँ सेन्टर मान्नुभयो, के भन्छ यसलाई?
यसको आधार, यसको सेन्टरमा यसको हाम्रो सेन्ट्रल गाइड पोल हो।
ए सेन्ट्रल गाइड पोल। ए
यसको आधारले जति पनि बन्छ संरचना यसको आधारले बन्छ। यहाँ टेप तान्यो अनि वरिपरि घुम्यो होइन, अनि भरे ब्लकको गाह्रो लाउँदाखेरि पनि स्याट्टै तान्यो त्यसैको आधारले।
घुमो। अँ
त्यसो गर्दै होइन भनेदेखि हुनुपर्ने जस्तो पर्फेक्ट सर्कल चाहिँ हुँदैन।
ए अँ यसले चाहिँ हुन्छ, यसले चाहिँ पर्फेक्ट हुन्छ।
मान्छेले यसले मात्रै हो, योभन्दा अर्को विकल्पै छैन।
ए ए
त्यो छ, किनभने मान्छेले यसो आँखाले मात्रै हेरेर लगाएको त त्यो एकुरेसी हुँदैन नि त, अन्दाजै हुँदैन।
अन्दाजीले हुँदैन नि। अँ हजुर।
त्यसले गर्दाखेरि यसको सहायता हामीहरूले लिनुपर्छ, यसको आधारले बनाउने।
ए दाइ यो के सर यो कहिले सम्ममा चाहिँ लेआउटको कामहरू सकिन्छ? मतलब यो बाहिर बाहिरको खन्ने काम छ नि?
यो त अब तपाईँको यो खाल्डोको यसको डेप्थ पुगेपछि हामी सोलिङ गरेर अनि त्यहाँबाट त्यहाँनिर हल्का पातलो ढलाइ गरेपछि अनि गाह्रो ब्लकको गाह्रो सुरु गरिहाल्छ।
हजुर। ब्लकको गाह्रो कति गहिरो खन्ने कुरा छ?
यो गहिरो धेरै जाँदैन, किनभने यो अल्गो संरचना होइन, यति यतिको बाटोको लागि हो।
ए
गर्दाखेरि हाम्रो यो ओभरअल गहिरो ठाउँमा 18 इन्ची हुन्छ।
ए ए ए थोरै हुन्छ।
हजुर, यो किनभने अल्गो संरचना होइन, बाटोको लागि मात्र हिँड्ने मात्रै हो।
ए अँ हिँड्ने मात्रै हो होइन?
अझै कतिले त्यो अरूले भए त त्यत्तिकै भुइँमा चाहिँ के अरे सोलिङ गरेर ढलाइ मात्रै गर्दा पनि हुन्थ्यो, तर अहिले यसलाई चाहिँ मैले अलिकति जमिनको लेभलभन्दा अलिकति माथि उठाएको छु, 1 फुट माथि, 1 फुट 14 इन्च माथि हुन्छ।
हजुर। ए ए यो इन्जिनियरिङको पाटोमा सबै तपाईँले जिम्मा लिनुभएको छ?
हजुर
ए यो अहिले जुन यो खोला यो बाँध बाँधेको छ होइन, यो जो अब खोला उर्लेर आयो भने चाहिँ यसलाई असर पर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
हजुर, यसको चाहिँ त्यो सम्भावना यो पुलले गर्दा टारिदिएको छ।
हजुर।
यो पुल नभए चाहिँ डर मान्ने कुरा थियो, तर अब यता खोला पस्नाले पुलै जानु पऱ्यो नि हो।
हजुर।
त्यसले गर्दाखेरि यसमा त्यस्तो खासै डराउनु पर्ने शङ्काको कुराहरू छैन, आउँदैन।
पानी यता आउँदैन। ए
अब यहाँबाट योभन्दा अल्गो नागेर आयो भने मात्र हो, होइन भने मुनिबाट खोलेर यतातिर भत्काउने कुरो त छैन।
अँ
यो पुलले गर्दाखेरि मजाले यसको सपोर्टले जोगाउँछ, त्यसले गर्दाखेरि यहाँ नै चाहिँ असर पार्दैन, त्यति साह्रो डराउनु पर्ने अवस्था छैन।
हजुर। ए ए सर अब यो अन्दाजी कहिलेसम्ममा काम चाहिँ यसो रूपरेखा आउन सक्छ?
यो रूपरेखा भन्दा पनि अब वेदरले साथ दियो भने 1.5 महिनाभित्र सक्ने भन्ने हाम्रो प्लान हो।
1.5 महिनाभित्रमा है? फाइनली सक्ने गरिकन?
हजुर, अब यसमा अब यहाँनिर आर्थिकको पाटो कहीँ कतै अल्झेन र वेदरले साथ दियो भने
ए हजुर। 1.5 महिनामा सक्ने। 1.5 महिनामा यो स्मारिका मात्रै सक्ने होला, अरू पाटो त बाँकी नै होला, गार्डनिङको पाटो होइन?
त्यो यो गार्डनिङको पाटो पनि अब गार्डनिङको पाटो त धेरै समय त लाग्दैन, सायद त्यो अवधिभित्र पनि हुनसक्छ।
ए भनेपछि तपाईँको टार्गेट भनेको 1.5 महिनाभित्रमा सबै सक्ने।
हजुर, यसको पाटो चाहिँ त छैन, मेरो चाहिँ स्पेसली यो मात्रै हो।
ए हजुर। तपाईँको यहाँको अँ ए
तर अब यो पनि त्यत्रो समय लाग्ने कुरो आएन, बेन्चीहरू ल्याउटिङ गर्नु त हो।
अँ त्यति मात्रै।
अनि पैसा आयो भने अब अलिक बढी भयो भने चाहिँ तपाईँको यो छेउछाउ अब कङ्क्रिटिङ नै गर्ने होला। यो ढुङ्गामा त हिँड्न पनि अप्ठ्यारो हुन्छ होइन, यो जति पनि हिँड्ने ठाउँमा चाहिँ कङ्क्रिटिङ गर्नुपर्ने होला।
हो।
यदि बजेटले भ्यायो भने त्यो पनि भ्याइहाल्छ, धेरै टाइम लाग्दैन।
भ्याउँछ। ए
अब बेन्चीहरू प्रायः स्टिलको बेन्ची हुन्छ,
स्टिल कि फलामको?
फलामको हुन्छ, त्यसले त्यो बनाउनु पनि टाइम लाग्दैन, राख्नु पनि टाइम लाग्दैन।
फलामको। ए ए टाइममा।
मेन यो भइयो भने
यहाँ बस्ने संरचनाहरू चाहिँ यो एउटा स्मारिका भइहाल्यो होइन, गार्डन, बेन्ची, अरू अरू के त्यति रहने हो है?
हजुर त्यति मात्र। हजुर,
ए हुन्छ।
पछि अब पछि होइन यो कुराहरू यस्तो हुन्छ, अब यो सामाजिक कुरा हो, थपिँदै पनि जान सक्छ होइन,
थपिन पनि जान्छ, घट्नु चाहिँ घट्दैन, थप्नु चाहिँ थपिन्छ।
थपिँदै जान सक्छ होला भन्छु, किनभने प्रायः जसो अहिलेसम्म हामीले गरिराखेको काममा थपिएकै छ।
हजुर हजुर हजुर।
अब गोर्खा चौतारीमा पनि अब सकियो है भनेर हामी हिँडेको, फेरि हिजो अस्ति एउटा थपिगयो होइन, माथि टपमा त्यो ड्राई पिकनिकको हट थपियो।
के थप्यो फेरि त्यहाँ नयाँ? ए हो र? ए अँ, त्यहाँ माथि बनाउँदै हुनुहुन्थ्यो हो।
त्यही त, त्यो हामी सकेर अनि अस्ति नै यो पनि सकेर पनि हिजो त्यसको ओपनिङ पनि भयो।
ए त्यो सकियो, त्यो हट पनि बनिसक्यो? ए ए ए हुन्छ, हस्, धन्यवाद हजुर।
हुन्छ।
ल हस्। जेन्जी स्मारक पार्क निर्माण स्थलमा छौँ र आजदेखि काम सुरु भइसकेको छ र जेन्जी स्मारक पार्क निर्माण कमिटीका अध्यक्ष आयुषमा शेर्पा हुनुहुन्छ र म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार आयुषमाजी, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर एकदम आराम।
ल, आज तपाईँहरूको जुन जेन्जी स्मारक पार्क चाहिँ एकदमै सकसपछि आजदेखि सुरु भइरहेको छ होइन, कस्तो लागिरहेको छ?
हजुर एकदम खुसी लागिरहेछ।
हजुर
अब अस्तिदेखि सबैले सोधिराख्नु भएको थियो, कहिलेदेखि जेन्जी स्मारक पार्क सुरु हुन्छ सुरु हुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले यी आजदेखि काम सुरु भइसकेको छ।
हजुर।
अब लगभग चाँडै नै सक्छ होला। हामीले चाहिँ त्यसकै आधारमा कामहरू सुरु गरिसकेको छौँ। अब टेक्निकली रूपमा चाहिँ अब भइसकेको छ कामहरू। अब श्रमदाता चाहिँ श्रमदानबाट हुने कामहरू चाहिँ अब हामी आह्वान गर्छौँ।
हजुर। अहिले चाहिँ तपाईँहरूको यो दक्ष मिस्त्रीहरू, लेबरहरूबाट मात्रै काम हुने, अघि इन्जिनियर साहबसँग कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ प्राविधिक रूपमा धेरै कुरा मिलाउनु पर्ने भएकोले गर्दाखेरि श्रमदानबाट सम्भव छैन।
हजुर हजुर
त्यसले गर्दा हामीले चाहिँ उहाँहरू चाहिँ काम गरिरहेको दक्ष मिस्त्रीहरूबाटै, लेबरबाटै गर्दैछौँ भन्नुभएको छ होइन इन्जिनियर साहबले।
हजुर हजुर हजुर।
र अब यो स्मारक लगभग कहिलेसम्ममा सक्ने तपाईँहरूले योजना बनाउनु भएको छ?
लगभग हाम्रो योजना चाहिँ यही भदौ 23-24मा भयो नि, जब जेन्जी आन्दोलन त्यति बेला हामी चाहिँ त्यो टाइमसम्ममा चाहिँ फिनिसिङ गर्दाखेरि अझ बेटर हुन्छ कि भन्ने चाहिँ हामीलाई लागिरहेछ।
हजुर। हो। हजुर।
हामी कोसिस चाहिँ गर्छौँ।
भनेपछि अहिले वैशाख होइन, जेठ, असार, साउन, भदौ, 4 महिनामा तपाईँहरूले भनेपछि त्यो भदौ 23-24लाई नै टार्गेट गरेर उद्घाटन गर्नुहुन्छ?
हजुर वैशाख भदौ हजुर लगभग हजुर टार्गेट हजुर हजुर त्योसम्म चाहिँ हामीले टार्गेट राखेर चाहिँ हामीले आजदेखि काम सुरु गरेको छौँ।
हजुर हजुर। आर्थिक सहयोग आउने क्रम के छ, भइरहेको छ?
हजुर आर्थिक सहयोगहरू अब आइरहेछ थोरै थोरै। अस्ति पनि मैले भनेको थिएँ, अस्ति त अब म फर्स्ट टाइम मिडियामा फेस गरेको थिएँ।
हजुर। एकदम ठिक छ। हजुर
हजुर त्यति बेला मलाई अब खासै म पहिले मिडियामा आएको थिइनँ, यो चाहिँ सेकेन्ड टाइम हो।
हजुर।
दर्शकहरूलाई पनि भन्न चाहन्छु कि म सेकेन्ड टाइम मिडियामा फेस गर्दैछु। अब कति बोलीहरू त्रुटिहरू हुनसक्छ, शब्दहरू चयन राम्रो गर्न सक्दिनँ, माफ गरिदिनु होला होइन। चाहिँ अब अपिल गर्दाखेरि चाहिँ अब हामी अपिलै गरिरहेछौँ, किनभने अब हामीले मात्रै गरेर अब सम्भव हुँदैन, अब सहयोगबाट पनि हामीले गर्नुपर्ने हुन्छ हामीले।
हजुर हजुर। हो। के छ अनि तपाईँहरूले स्थानीय सरकारलाई जस्तै वडालाई, वडा नम्बर 5 कहाँ चाहिँ पुग्नु भएको छैन, हामीले स्मारक बनाउँछौँ, जेन्जी स्मारक पार्क बनाउँछौँ, हामीलाई सहयोग गर्नु पऱ्यो भनेर, बजेट छुट्याउनु पऱ्यो भनेर तपाईँहरू पुग्नु भएको छ कि छैन?
हजुर अहिले त्यो बजेटको बारेमा चाहिँ हामी पुगेको छैन, तर सरकारले चाहिँ उहाँहरूलाई थाहा छ हाम्रो जेन्जी पार्क यो 5 नम्बर वडामा बनिँदैछ भनेर उहाँ हाम्रो वडा अध्यक्षज्यूलाई पनि थाहा छ।
अँ अँ अँ
उहाँहरूले पहिले अस्ति नै शिलान्यास गर्दाखेरि आउनु भएको थियो।
आउनुभएको थियो।
अस्ति हामीले जुत्ता मिडियामा ल्याउँदाखेरि पनि उहाँ आउनु भएको थियो, उहाँलाई थाहा छ।
हो।
तर सहयोगको लागि चाहिँ हामी गएको छौँ।
हो। सहयोगको लागि त तपाईँहरू उहाँहरूलाई थाहा भए पनि प्रक्रिया नपुर्याइकन त उहाँहरूले पनि बजेट छुट्याउन सक्नुहुन्न होला।
हजुर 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 हामी गएको छैनौँ।
त्यसले गर्दा तपाईँहरू लिखित रूपमा प्रस्ताव लिएर जानुभयो भने पक्कै पनि बाध्य हुन्छ होला उहाँहरू होइन?
हजुर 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 सायद हामीले आश गरेको छौँ।
होइन?
हामी त्यसमा पनि हामी कोसिस गर्छौँ।
तपाईँहरूले त्यसरी जानुभयो भने सरकारको पनि सहयोग हुनसक्छ भन्ने कुरा होइन।
हजुर हजुर
अघिल्लो पटक उठाएको जुन सहयोग थियो होइन, त्यो सहयोग चाहिँ के भइरहेको छ?
हजुर
किनभने तपाईँहरूले अस्ति हामीलाई सुनाउनु भएको चाहिँ तपाईँहरूको निर्माण समितिमा मात्रै आएको होइन, मा मात्रै आएको चाहिँ जुन क्युआर र ब्याङ्क एकाउन्ट खोलेपछि मात्रै पैसा हो नि त होइन त्यहाँ।
हजुर बाट हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि पनि पैसा चाहिँ जेन्जी स्मारक पार्कको लागि उठाएको हो होइन।
हजुर
त्यो रकम चाहिँ अहिले कहाँ छ, कहाँसम्म पुग्यो, तपाईँहरूको हात पऱ्यो परेन?
त्यो रकम हाम्रो आइसकेको छ, आइसकेको छ।
हजुर।
अब त्यो रकम आइसकेर नै हामीले यो काम थालेको हो।
ए भनेपछि त्यो तपाईँहरूको खातामा आइसक्यो?
उहाँहरू हजुर आइसकेको छ। हजुर हाम्रो जेन्जी स्मारक मतलब हाम्रो खातामै चाहिँ आएको छैन, तर आएकै जस्तो ठान्नु न हामीले।
हजुर।
तर उहाँहरूलाई नै अब हाम्रो मिस्त्रीहरूलाई त त्यतिकै पैसा बिना त उहाँहरूले गर्नुहुन्न, त्यही भएर उहाँहरूलाई हामीले यो कामको लागि हामीले उहाँहरूलाई पे गरिसकेका छौँ।
ए
त्यही भएर 4,68,000 कि कति भन्ने चाहिँ मैले सुनेको छु। तर हामीलाई यो कसले दियो हाम्रो श्रम मतलब सहयोगी दाताहरूको चाहिँ डिटेल हामीलाई थाहा छैन।
4,68,000। सहयोगीदाता। हजुर,
पैसा चाहिँ हामी टोटली यति आएको छ भनेर हामीलाई चाहिँ थाहा इन्फर्म चाहिँ गर्नुभएको छ।
इन्फर्म चाहिँ गर्नुभयो 4,68,000 आएको चाहिँ इन्फर्म भयो, तर त्यो कोबाट आएको भनेको, किनभने तपाईँले त पछि शिलालेखमा लेख्नुपर्छ होला नि त होइन?
हजुर, तर हजुर हजुर लेख्नुपर्छ। त्यो बारेमा चाहिँ हामीले त्यति थाहा नभएर उहाँहरूले पछि डिटेल बताउनुहुन्छ भनेर आश गरेको छौँ हामीले।
तपाईँहरूले भनी पनि राख्नु भएको होला नि त होइन, डिटेल चाहियो हामीलाई भनेर होइन?
हजुर हजुर
किनभने पछि तपाईँहरूलाई पनि फेरि सहयोगीदाताले जसरी पैसा पठाउनु भएको छ अरूमा होइन, शिलालेखमा लेख्दाखेरि नाम छुट्यो भने त फेरि त उहाँहरू पनि गुनासो गर्नुहुन्छ होला नि त होइन?
हजुर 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 फेरि हजुर गुनासो गर्नु। हजुर हजुर, अब त्यति सानोतिनो रकम होइन नि त, 4,68,000 भनेको उठ्नु भनेको उहाँहरूले पनि अब जेन्जी स्मारक पार्कलाई थोरै सहयोग गर्छु भनेर नै पठाउनु भएको, उहाँहरूले नै केही सोचेर हाम्रो पनि अब प्रत्यक्ष रूपमा आएर केही सहयोग गर्न नसके पनि एउटा रुपैयाँबाट गर्नुभएको छ नि त, हजुर नगदबाट गर्नुभएको छ उहाँले।
है हो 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 होइन हो
किनभने अब पछि आउँदा उहाँहरू घुम्न आउँदाखेरि शिलान्यासमा उहाँहरूको नाम देख्दाखेरि वाउ भन्ने प्राउड फिल हुन्छ नि त उहाँहरूलाई पनि।
हो हो।
अनि जे होस् अब पछि उहाँहरूले हामीलाई भेटेर अब भन्नुहुन्छ होला, सायद उहाँहरूले डिटेल दिनुहुन्छ होला।
ए भनेपछि संयोजक अझ स्टिल त हाम्रो ऊ नै सुमन श्रेष्ठ नै हुनुहुन्छ होइन?
हामी चाहिँ अब हाम्रो चाहिँ हजुर हजुर सुमन श्रेष्ठ नै हुनुहुन्छ। हजुर हजुर म थाहा छ अब मिडियादेखि नै कति कुराहरू हेरिराख्नु भएको छ देश विदेशदेखि।
ए तपाईँ चाहिँ अध्यक्ष।
अब नेपालमा हाम्रो चाहिँ यो अब जेन्जी स्मारक पार्क चाहिँ अब भनौँ न हाम्रो नेपालभरि अब थाहा छ होला जेन्जी भन्ने बित्तिकै होइन, अब 2082 साल होइन भदौ 23 गते कस्तो अब भएको थियो नि त, उहाँहरूलाई नै अब फोकस गरेर हामीले चाहिँ हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ जेन्जी स्मारक पार्क बनाउने हाम्रो 5 नम्बर वडाको एकजना नाम के भन्नुभयो हजुर साजन नेवाङ पनि त जेन्जी आन्दोलनमै शहीद हुनुभयो नि त।
साजन मेवाङ।
उहाँकै स्मृतिमा र कति पनि अब कति शहीद हुनुभएको छ नि त, अब कति आमाहरूको कोख रित्तिएको छ, कतिको दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँहरूको लागि नै स्मृतिको लागि नै यो पार्क चाहिँ बनिन लाग्छ।
हजुर हो हो
हामी एकदम यो 5 नम्बरवासीहरू एकदम हामी प्राउड गर्नुपर्छ हामीले। र हाम्रो माननीयज्यूले पनि हामीलाई यहाँ यो पार्क निर्माणको लागि उहाँको एजेन्डाले गर्दाखेरि हामीले यहाँ गर्न पाएको छ, हामीलाई एकदमै थ्याङ्कफुल हुनुपर्छ होइन, थ्याङ्कफुल छौँ। अनि उहाँले यो पार्क चाहिँ यहाँ निर्माण गर्नुहुँदैछ र पछि अब जे होस् राम्रो हुन्छ होला। एकजना हाम्रो धरानमा त धेरै पार्कहरू बनि नै सकेको छ, तर पनि एउटा यो 5 नम्बर वडामा हाम्रो त्यति खासै विकास भएको छैन।
हजुर
अब हेरौँ यो पार्कले गर्दाखेरि अझ राम्रो बेटर हुन्छ कि हाम्रो 5 नम्बरलाई होइन, उहाँहरूले नै हेरिराख्नु भएको होला हाम्रो माननीयज्यू होइन, अहिले त मिडियादेखि हेरिराख्नु भएको होला उहाँलाई, जे होस् उहाँलाई याद छ होला, आउनुहुन्छ होला एक दिन हामीलाई भेट्न।
हजुर हो माननीयज्यू पनि आउनुहुन्छ।
हजुर माननीयज्यू पनि आउनुहुन्छ, उहाँको धेरै हात छ नि त यहाँनिर, उहाँलाई thank you भन्न चाहन्छौँ हामी चाहिँ होइन।
हजुर हो हस्
अब यस्तै हो, अब सहयोगहरू चाहिँ अब जति पनि मिडियाहरूले मिडिया मार्फत हेरिराख्नु भएको छ भने अब देश विदेशदेखि हामी चाहिँ आशा गर्छौँ हजुरहरूले पनि थोरै हामीलाई सहयोग गरिदिनु होला होइन।
हजुर हुन्छ। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।